खबरमा स्वागत छ सुषमाजी।
धन्यवाद।
तिज एकदमै लागेको जस्तो छ, एकदम सजिएर आउनु भएको छ।
सजिनु त अब म तिजमा आउँदा पनि म अभियसली सजिनै हुन्छु, एभ्री डे सजिरहेको हुन्छु। र सजिनु भन्नाले अब लाइक एउटा महिला एकदम तलदेखि माथि सजिएकै राम्रो हुन्छ होइन र? अब तिजमै सजिनु पर्छ भन्ने कुनै ऊ छैन।
होइन, अरू बेलाको सजावट र तिजको सजावट छुट्टै हुन्छ नि त।
अब तिज अब आउँदैछ, अब ती मेन तिजमै हेर्नु होला नि।
अब आज त यति राम्रो देखिनु भएको छ, झन् मेन तिजमा कति राम्रो भएर आउनुहुन्छ होला।
Thank you so much.
अनि तिजले कतिको महत्व राख्छ सुषमाको जीवनमा?
Teej obviously एकदम इम्पोर्टेन्ट चाड हो होइन। अब कसैले आफ्नो हस्बेन्डको लागि लिएर आउँछ, कसैले परिवारको लागि लिएर आउँछ, एकदम इम्पोर्टेन्ट लाग्छ।
सुषमाले कसको लागि लिन्छ तिज?
खोइ थाहा छैन मलाई।
अनि तिजमा व्रत बस्ने गर्नुहुन्छ कि हुन्न?
हजुर, अभियसली म व्रत बस्छु।
त्यो व्रत कसको लागि हुन्छ?
अब फ्युचर हस्बेन्डको लागि होला नि होइन।
अनि फ्युचर हस्बेन्ड कस्तो हुन्छ होला, कहिले सोच्नु भएको छ? तिजमा व्रत त हरेक साल बस्नु हुँदो रहेछ, हस्बेन्ड यस्तो हुन्छ भन्ने कल्पना पनि होला नि।
छ।
कस्तो छ थोरै भन्न मिल्छ?
अब म कहाँ भन्छु त नि तपाईँलाई मेरो हस्बेन्ड यस्तो होस् भनेर।
होइन, अझ भन्यो भने खोज्न सहज हुन्छ होला नि।
अब हेरौँ, आएपछि अभियसली भनिहाल्छु नि।
पक्कै पनि त्यो पनि। अनि सुषमा कार्कीलाई एकदमै सेक्सी नायिकाको रूपमा चिन्छन् हरेकले, एकदम सेक्सी अवतारमा पनि देखिने हुन्छ। आम कुराहरू आम चलचित्रमा होस् अथवा मिडियामा आउँदा पनि एकदम सेक्सी रूपमा देखिने हुन्छ। त्यो सेक्सी अवतारलाई मेन्टेन गर्न चाहिँ कतिको सजिलो गाह्रो छ?
अभियसली सजिलो गाह्रो त भइहाल्छ नि होइन। कहिले मोटाइन्छ, कहिले दुब्लाइन्छ, कहिले कुन सिचुएसनमा भइरहेको हुन्छ, कहिले के लगाउनु परिरहेको हुन्छ। र म लाइक अब कुन फङ्सन छ, के पार्टी छ, त्यही अनुसारको गेटअप गरेर आउँछु, ड्रेस अप गरेर आउँछु। सो मलाई त्यस्तो केही लाग्दैन।
अनि सेक्सी भइरहन, त्यो सेक्सी दुनियाँको नजरमा देखिरहन, तपाईँको शुभचिन्तकमा देखिरहन पनि गाह्रो छ होला नि।
हजुर हजुर,
ध्यान नै तपाईँ कता कता जान्छ, खै तिज लागेर हो कि? त्यो सेक्सी भइरहनको लागि सोच्दैछु म, हरेकले देख्ने नजरको सेक्सी र सुषमा कार्कीले आफूले आफूलाई हेर्दा कतिको सेक्सी देख्छिन्?
खै मलाई थाहा छैन यस्तो कुराहरू चाहिँ।
अभियसली। अनि तिजको शुभकामना पनि दिनुहोस्, अनि कसरी मनाउँदै हुनुहुन्छ तपाईँ त्यो बारेमा पनि थोरै जानकारी दिनुहोस् न।
सबैजनालाई ह्याप्पी तिज भन्न चाहन्छु। र मेरो तिज चाहिँ अब फर्स्टमा म पशुपति मन्दिर जान्छु होइन, पशुपति बिहानै जान्छु। गइसकेपछि अब बेलुका पूजा हुन्छ घरमा, अनि त्यसपछि भोलिपल्ट चाहिँ अनि व्रत तोडेर अनि केही खाने, त्यही त हो नि। अनि फ्यामिलीहरूसँग टाइम स्पेन्ड गर्ने, मामुहरूसँग, त्यही हो।
ओके, तिज सफल रहोस् यहाँको, तिजको शुभकामना हाम्रो तर्फबाट। समयको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि ह्याप्पी तिज। केटीहरूको मात्र नभएर तपाईँ पनि कोही छ भनेपछि उहाँको लागि व्रत चाहिँ बस्नुहोस्।
Thank you so much.
Welcome.